नमस्कार, आज पनि हामीले सङ्घीय तथा प्रादेशिक लोकसेवा आयोगका विभिन्न इक्जामहरूको तयारी गरिरहनु भएको तपाईँ जस्तै लोकसेवा आयोगका विद्यार्थीहरूको लागि भनेर नयाँ तथा लेटेस्ट जीके क्वेसन एन्सरको नमुना सेट मोडल क्वेसन लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो क्वेसन रहेको छ, राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? तपाईँका लागि अप्सन दिएको छ, option A Vikram Samvat 2010, option B Vikram Samvat 2011, option C Vikram Samvat 2012 र अप्सन डी विक्रम सम्वत 2013। करेक्ट आन्सर हो option B Vikram Samvat 2011। Next question, the living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो? तपाईँका लागि अप्सन दिएको छ, option A Jangbahadur, option B Balbhadra Kunwar, option C Bhakti Thapa र option D Amarsingh Thapa. Correct answer हुन्छ option D Amarsingh Thapa. Next question, Mac operating सिस्टमको डेभलप गर्ने कम्पनी कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Apple, option B IBM, option C Samsung र option D Microsoft. Correct answer हो option A Apple. Next question, सुपारी विवाह कुन जातिमा प्रचलित परम्परा हो? तपाईँका लागि अप्सन दिएको छ, option A Tharu, option B Chepang, option C Dhimal र option D Tamang. Correct answer हुन्छ option C Dhimal. Next question, सबैभन्दा सानो जिल्ला भक्तपुरको कुल क्षेत्रफल कति रहेको छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए 118 वर्ग किलोमिटर, अप्सन बी 119 वर्ग किलोमिटर, अप्सन सी 120 वर्ग किलोमिटर र अप्सन डी 121 वर्ग किलोमिटर। करेक्ट एन्सर हो अप्सन बी 119 वर्ग किलोमिटर। नेक्स्ट क्वेसन, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? तपाईँका लागि अप्सन छन्, option A Brihaspati, option B चन्द्रमा, अप्सन सी शनि र अप्सन डी सूर्य। करेक्ट एन्सर हुन्छ अप्सन डी सूर्य। नेक्स्ट क्वेसन, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए सन् 1789, अप्सन बी सन् 1791, अप्सन सी सन् 1792 र अप्सन सी सन् 1795। करेक्ट एन्सर हुन्छ अप्सन ए सन् 1789। नेक्स्ट क्वेसन, अदुवा खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Ramechhap, option B Gulmi, option C Salyan र option D Bhojpur. Correct answer हुन्छ option C Salyan. Next question, Rupse झरना कुन जिल्लामा पर्दछ? तपाईँका लागि अप्सन दिएको छ, option A Mustang, option B Achham, option C Parbat र option D Myagdi. Correct answer हुन्छ अप्सन डी म्याग्दी। साथीहरू, यहाँ दिएका जीके क्वेसनहरूमध्ये कुन कुनको एन्सर तपाईँलाई पहिल्यै थाहा थियो कमेन्ट गर्नुहोला। नेक्स्ट क्वेसन, मुर्चुङ्गा बाजा कुन समुदायसँग सम्बन्धित छ? तपाईँका लागि अप्सन दिएको छ, option A Tharu, option B Kirat, option C Gurung र option D Magar. Correct answer हो option B Kirat. Next question, विश्वमा सबैभन्दा धेरै पाइने चरा कुन हो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए चमेरो, अप्सन बी सुगा, अप्सन सी काग र अप्सन डी भँगेरा। करेक्ट एन्सर हुन्छ अप्सन डी भँगेरा। नेक्स्ट क्वेसन, एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Lambert, option B Kilimanjaro, option C Siachen र option D Howard. Correct answer हुन्छ option C Siachen.
नेक्स्ट क्वेसन, नेपालको पहिलो राजमार्ग कुन हो? तपाईका लागि अप्सन दिएको छ। अप्सन ए बीपी राजमार्ग, अप्सन बी महेन्द्र राजमार्ग, अप्सन सी त्रिभुवन राजमार्ग र अप्सन डी कान्ति राजपथ। करेक्ट एन्सर हुन्छ अप्सन बी त्रिभुवन राजमार्ग। नेक्स्ट क्वेसन, डुकर एयर कुन देशको सरकारी वायु सेवा हो? तपाईका लागि अप्सन दिएको छ। Option A Bhutan, option B Taiwan, option C Myanmar र option D Sri Lanka. Correct answer हो option A Bhutan. Next question, नेपालको तर्फबाट सार्कको महासचिव हुने व्यक्ति को हुन्? तपाईका लागि अप्सन दिएको छ। Option A Kulchandra Gautam, option B Yuvraj Sangraula, option C Bheshbahadur Thapa र option D Yadavkant Silwal. Correct answer हो option D Yadavkant Silwal. Next question, ISO को स्थापना कहिले भएको हो? तपाईका लागि अप्सन दिएको छ। अप्सन ए सन् 1945, अप्सन बी सन् 1946, अप्सन सी सन् 1947 र अप्सन डी सन् 1948। करेक्ट एन्सर हुन्छ अप्सन सी सन् 1947। नेक्स्ट क्वेसन, सर्वोच्च शिखर सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? तपाईका लागि अप्सन दिएको छ। अप्सन ए 7 वर्ग किलोमिटर, अप्सन बी 8 वर्ग किलोमिटर, अप्सन सी 9 वर्ग किलोमिटर र अप्सन डी 10 वर्ग किलोमिटर। करेक्ट एन्सर हो अप्सन ए 7 वर्ग किलोमिटर। नेक्स्ट क्वेसन, भाग्यमानी देश भनेर चिनिने देश कुन हो? तपाईका लागि अप्सन दिएको छ। Option A Egypt, option B Australia, option C बेलायत र option D America. Correct answer हो option B Australia. Next question, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? तपाईका लागि अप्सन दिएको छ। Option A protimeter, option B isolation, option C helioskop र option D photometer. Correct answer हुन्छ option D photometer. Next question, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, यो भनाइ कसको हो? तपाईका लागि अप्सन दिएको छ। Option A Prithvinarayan Shah, option B Laxmiprasad Devkota, option C Shri 5 Tribhuvan र option D BP Koirala. Correct answer हुन्छ अप्सन बी लक्ष्मीप्रसाद देवकोटा। अब तपाईका लागि हाम्रो क्वेसनको पालो। आजको क्वेसन रहेको छ, जनसङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? तपाईका लागि अप्सन दिएका छौँ हामीले A Kathmandu, B Pokhara, C Bharatpur र डी ललितपुर। हामीले यो क्वेसनको एन्सर दिएका छैनौँ। तपाईँले यसको एन्सर कमेन्ट मार्फत हामीलाई बताउनुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? यदि मन परेको छ भने लाइक गरिदिनुहोला। अनि यस्तै अरू जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला।